महिनाभरि यति दुःख गरेर कमाइन्छ, त्यही पनि युट्युबले यस्तै रोकिदिन्छ। अब यो ड्याम भरिन्छ भने मलाई आश बिल्कुल छैन। कहाँ भरिन्छ ड्याम? अब पानी हेर्दै बस्दै गर्ने हो न घाँस पनि काट्ने हो?
काट्ने होला नि।
ल अब रूपाले गाडी चलाउने अरे। काट पुरै माथि काट, माथि माथि।
फलाम सलाम सबै पडाक पुडुक पारेर सबै भाँचेर फालिदिने।
त्यस्तो पडक पुडुक पार्न त सकिन्न त्यत्रो फलाम त।
फालिदिने।
दुई घर नेपाली छन् र त्यस्तो प्लान गरेछन् सबै हुने भने त्यही भएर लखरेका नि सबैलाई। अनि गर्नु नगर, चोर आएर कहाँ पस्न सक्छ? यहाँ हेर न, खालि ढोका लगाएर हेर, यहाँ हेर न, खोल्दा खोल्दै आत्तिएर भाग्छ। यो गुजुङ गुजुङ हिँडेछ नि, यो क्या खान्छन् मान्छेले यसलाई?
टिफिन लान्थ्यौँ स्कुलमा।
ल खाउँ।
खान्नै।
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज ब्लग स्टार्ट गरेर ट्याक्क 11-12 बज्न थाल्यो, भर्खर दान दिएर भ्याएको। बिहानबाट यो पे आउट सेटअप गर्दा गर्दा ठिकै भयो। युट्युबको अर्निङ यो महिना के भएर रोकिदियो रोकिदियो, थाहा नै भएन। मैले त्यही पनि मैले जानेको पनि छैन राम्रोसँग, यताउता हेर्दै हेर्दै मिलाए मिलाए सकिनँ अहिलेसम्म। के आएको कुनि, महिनाभरि यति दुःख गरेर कमाइन्छ, त्यही पनि युट्युबले यस्तै रोकिदिन्छ। अनि के गर्नु अनि यो महिना पेमेन्टै रोकिदियो। अब हेरौँ अब रात बेलुकासम्म सही चाहिँ छैन। अहिले चाहिँ खाना खान पऱ्यो पहिला। खाना खान थालेको, बिट्टुले खाँदो रहेछ। बिहानभरि मिलाए मिलाए नपढेको म, यसो पढ लेख्न पढ्न लेख्न जरुरी रहेछ बल्ल थाहा भयो कि। यसो पढे भए त हेरेर पनि थाहा हुन्थ्यो होला यस्तो हो यस्तो हो भनेर। नपढेको यता हेरेर युट्युबमा हेर्दा हेर्दै कहाँ मिलाउने भन्दा भन्दा यति 12 बजेको बिहानबाट। त्यही काँचो भात हो फेरि पकाएको। आज उहाँ मुवाटी जाने भनेर हामी प्लान मिलाउँदै थियौँ, तर मुवाटी पनि गइएन, कहीँ गइएन। त्यो युएस ट्याक्स फर्म भर्दा भर्दा मेरो यतिखेर भयो, अझै भर्न जानिनँ मैले। अब पेमेन्ट रोकिने भयो युट्युबको, क्यारे खाने हो भन्दा नि गाई छन्, गाईले खाइराखेको छ यत्रो त। अलिअलि आउँथ्यो यसो, त्यही पनि आउन्न कि अब गाह्रो भयो मलाई।
आन्न र पैसा अब।
आउँछ तर मिलाउनु पर्छ त्यसलाई, के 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 गरेर मिलाउनु पर्छ, कहाँ मिलाउनु पर्छ मलाई अत्तो पत्तो भएन क्या। पहिला त आफै गरेको, अहिले त हुँदै भएन, कहाँ के भन्छ कता के भन्छ, इङ्ग्लिसमा बोल्छ कि नेपालीमा बोल्ने भने जानेको थिएँ मैले त्यसलाई, इङ्ग्लिसमा बोल्छ र मलाई थाहा भएन है। हामी चाहिँ हिँड्यौँ घाँस काट्नलाई, तर बिट्टु उठ्दैछ भर्खर।
काट्न।
ऐ ऐ
जान्छु गाडीमा।
निन्द्रैमा छ यो त।
हेर्नु, मलाई के गर्छ?
टोकेको।
टोक्छ त, आया दुख्छ।
ए निन्द्रैमा छ ऊ।
टोक्छ, निन्द्रैमा टोक्छ।
ए तपाईँ उठेस्, यो नि उठेछ। गाडीभित्र तातो गाडी, हप हप छ गाडी घामले। गाडीभित्र गाडी तातेको, भित्र बस्न नसकिन्छ। ट्याक्क 12 बजेको घाम खतरनाक लाग्छन्। है उठेस्, उठेछ यो। मेरो जिन्दगीमा कहिले पनि काम सिधा सिधा कहिले हुन्न, जहिले उल्टो पुल्टो हुन्छ, कहिले राम्रोसँग काम हुन्न। कसैलाई सहयोग गर्छु भने त्यहाँ नि बिग्रिन्छ, कसै त राम्रो बन्छु भने त्यहाँ नि बिग्रिन्छ। अब के भन्नु, अहिले उहीँ गएर भनौँ न, पहिला जाम त यहाँबाट। मेरो जिन्दगी यस्तो उल्टो पुल्टो भएछ नि, म छक परेछु कि। टेलर पनि लगाइदिउँ। अस्ति बिहान हामी मन्दिर जानभन्दा पहिला टेलर लिएर 5 बजे घाँस लिन गएको नि त्यहाँ बाउछोरा भएर, टेलर बाटोमा फुत्केछ, थाहा नै नभएको। उहाँ घाँस हाल्ने ठाउँमा गएर बल्ल टेलर फुत्किएको थाहा पाएको। निन्द्रामा उठेर टेलर लगाएको कि टेलरको हुपै लगाउन भुलिएछ। कहिले कहिले अचम्म हुन्छ मेरो जिन्दगीमा। म जाऊँ अब।
यहाँ बस्ने।
यसो घरमा बस्नुभन्दा त उता जङ्गलतिर बगैँचा हुन्छ क्या, आनन्द हुन्छ, शीतलो नि हुन्छ।
गरम हुन्छ घरमा त।
यहाँ त गर्मीले, गर्मी भन्दा पनि त्यस्तो गर्मी त छैन, घाम लाग्दाखेरि अलिकति उखुम हुन्छ क्या।
यहाँ बस्ने।
हाम्रो यहाँ पानी नै सुक्यो, पानी नै छैन। कत्रो पानी आइरहेको थियो, पानी नै सुक्यो आज। हिजो बेलुका सुकेको पानी नै छैन। पानी चाहिँ हिजो दिउँसोबाट सुकेको पानी। यो पानी चाहिँ एउटा माथि ड्याममा लगाएको छ खोलेर। यो पानी म कति मुस्किलले बनाएर ल्याएको पानी, दिनभरि लगाएर पानी बनाएर पाइप बिग्रेर लास्टमा पानी नै पाइएन हामीले। न बाटो पाइन्छ न पानी पाइन्छ, हाम्रो पानी नै सुक्यो यहाँको। अब के गर्ने पानी, अब गाह्रो छ हामीलाई पानीको बाटोको सबै गाह्रो छ। घरिघरि त झनक्क रिस उठ्छ क्या, च्याच्चु छोडेर सबै हिँडिन पर्छ कि जस्तो लाग्छ।
अब यहाँ छोड्दै जाने।
फेरि यहीँ जन्मेको हुर्केको रिसाउने होइन भनेर फेरि मन भुलाउँछु। राम्रो चाहिँ कहीँ पनि हुन्न कि, म जता राम्रो गर्न खोज्छु कहिल्यै राम्रो हुन्न, के भएको भएको। पानी सबै खोलेर यो ड्याममा हालेछ है। यो ड्याम भरिन्छ यहाँ, यो एक सालमा नभरिने ड्याम हो यो। कता कता चुनिछ यो ड्याम। हामीले पानी पाइन्न, अब गाह्रो छ। कहाँ भरिन्छ यो ड्याममा? एक सालमा नि भरिन्न यो ड्याम। यसरी पानी बगाएर फालेको छन्, हामीले एक पाइप पानी पाइन्न, गाह्रो पर्छ हामीलाई। राम्रो गर्न खोज्दा कहीँ राम्रो हुन्न। म एउटा दुइटा भिडियो नि हाल्दै थिएँ यस्तो यस्तो फलानु जग्गा ठाउँमा फलानु मान्छे हरायो अरे भनेर, फेरि आफ्नो आफन्तकै भेटिन्छ कि भनेर भिडियो हालिदियो।
अनि फेरि अर्को मान्छे भेट्यो फोन गरेर यस्तो र उस्तो भन्छन्। म त राम्रो काम गर्न मन लाग्नै छोडो अचेल त, कुनै किन हो, राम्रो काम गऱ्यो जतासुकै नराम्रो मात्रै हुन्छ। अब हेरेर मन बुझाउनु त होला, यहाँ गर्न सकिने केही पनि होइन। अब बोल्न कहीँ सकिन्न।
यहीँ आएर कपडा धुनु नहुने, गाईलाई त्यो बनाएको सबै पानी।
थोरै मुस्किलले बनाएको पानी मैले, यो पानी बिग्रेर, यो पानी म आउँथेन नि, आउँदा नै आउँथेन कि पानी, पानी बिग्रिरहेको थियो यो। तर मैले बनाएर ल्याइदिएँ, अहिले आएर यस्तो भयो। भयो त झ्याउ लाउँछ मलाई कुनै किन हो, मन मरिरहेको छ बिहानबाट मेरो, अप्ठ्यारो लागिरहेको छ बिहानैबाट। पानी नभएपछि गाई पाल्ने के हेर्न हो कि, सबभन्दा ठुलो कुरो त्यहाँ भयो कि, पानी नभएपछि गाई पाल्ने कुरै हुन्न। अहिले ड्याम भरिन्छ भने मलाई आश बिल्कुल छैन, कहाँ भरिन्छ ड्याम? एक पाइप पानी त दिए हुन्थ्यो कि हामीलाई, अचम्मै गरेँ कि।
यहीँबाट तान्यो भने कस्तो हुन्छ होला?
कहाँ
यहीँबाट
दिन्न अरे त अनि
यहीँबाट पनि दिन्न अरे।
यो भोलि हेरौँला भनेछ, यो ड्याम भरिन्छ
यो ड्याम त भरिन्न, कहिले पनि भरिन्न यो।
अनि। ल पानी हेर्दै बस्दै गर्ने हो न घाँस पनि काट्ने हो?
काट्ने होला नि घाँस।
पानी यहाँसम्म आएको थियो, हिँड्छौसम्म आज घटेर फेरि यहीँ पुग्यो। मलाई पानी देखेर छक परेछ कि यत्रो पानी बगेर गर्दा हाम्रो पानी छैन। यो नि पानीको पाइप हो, यसमा नि भर्ती पानी छ, तर हाम्रो घर पाइप पानी छैन।
सक्ख जान्छ पानी।
यो पानी सखुवा जान्छ। पानी यो ट्याङ्कीमा आएको छ, माथिबाट हामीले बनाएर ल्याएर यो ट्याङ्कीमा झारेको। यो पहिला यहाँबाट जान्थ्यो नि त पानी हाम्रोतिर, अनि यहाँबाट यता तलतिर खोल्थ्यो, अनि यता गयो, हाम्रोतिर छैन पानी। के हेर्न पर्यो अब नभएको पानी, के गर्छस् पानी हेरेर? ल मन मारी मारी आज दिन जनता यति घाँस त पुऱ्याइयो। आजलाई भोलिलाई बिहान बिहानलाई पक्कै पुग्छ कि, भारी छ घाँस, के कति भन्ने भारी छ भन्नु नि, जति भन्यो नि त्यति नै हो, हल्का हुन्न। जाऊँ घरतिर। ल अब रूपाले गाडी चलाउने अरे। ल स्टार्ट त गर पहिला, अब त चाबी अन गर।
कता रोक्ने? यहाँ यस्तो गर्ने। ल भयो।
अँ
ल खै कता त यो यता।
पहिला त गियर त तान तल, उता त बिचको गियर यता तान, अँ तल तान, अँ सिधा बाबा त्यो हेर, पहिला क्लच दबायो भयो।
हँ? अँ अँ
ल स्टार्ट गर, ल स्टार्ट गर, ल हिँड्दैन हिँड्दैन, ल हिँड्दैन, दबाउनु दबाउनु, नडराइ के हुन्न के, स्टार्ट गर।
डर लाग्छ, ढुन गर्छ। के गर्नु?
हो त्यो भयो भयो, त्यो छोरा त्यो कहाँ के हालेको भयो, के हालेको
अरे डर लाग्छ हो न।
तँ किन खिचेको, तँ किन खिचेको?
हँ? यो के हुन्छ के
ल यति यति गर, त्यसलाई नखिची गर, ल त्यसलाई नखिच।
ल नखिच्नु।
अँ भयो, खिच्नै पर्ने यार त्यसलाई।
ल
ल स्टार्ट गर, स्टार्ट गर न छोरा। अँ ल भयो, रोक रोक पहिला, कहाँ जाऊँ अब?
हिँड्नु उता जा।
त्यो उता उता क्लच दबाउ, उताको उता उताको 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 अर्को खुट्टा ल पुरै दबाउ, पुरै अँ पुरै दबाउ, उता माथि उता गर।
यो यो पुरै दबाउनु।
अँ ल आस्ते आस्ते छोड त्यसलाई, आस्ते आस्ते आस्ते, नडराइकन हिँड्छ अगाडि आरामले।
भयो।
ल हिँड त हिँड त, अगाडि हेर न, हिँड त हिँड त,
अबे कता हिँड्नु गाडी?
हिँड हिँड हिँड, सिक्ने रहेछ नि त अलि दिनमा त। ल स्टिङ माथि गर, माथि माथि गर, माथि।
माथि काट्ने
अँ अँ ल सेलेक्टर हान आस्ते आस्ते।
यो
अँ हिँड्छ त्यसले, स्पिड हुन्छ है गाडी। अँ धेरै नहान, ठिक्क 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 ठिक्क, ल हिँड।
आस्ते आस्ते
अँ यता गर, यता यता गर, पुरै माथि गर, माथि माथि गर माथि।
यता माथि
अँ त्यो दबाउ अलि, धेरै नै त्यत्रो धेरै भयो, ठिकै ठिकै। अँ ओहो रूपालाई गाडी सिकाउन पाइयो भने त मजा मलाई त। यता उता हिँड्दाखेरि रूपालाई गाडी चलाऊ भनौँ। अलि दबाउ, अलि दबाउ, यता दबाउ, यता काट।
कता?
अँ त्यो दबाइरहेको जस्तो, उता उता काट्नु। ल यस्तै गरी गरी रूपालाई एक दुई महिना गाडी सिकाउने त सिक्छिन् होला आरामले। रूपाले गाडी सिकिन् भने चाहिँ सजिलो हुन्छ, यस्तो दुध स्कुल पुऱ्याउन के गर्न, दुध पुऱ्याउन नि आरामले सिकाउँदै जानु पऱ्यो। भोलि सिकाउनु जानुपर्छ होला एकछिन, अनि मलाई एक्लै एक्लै गाह्रो हुन्छ नि त। भयो छोड, धेरै भयो नधोएको, अब गाडी धुनु पऱ्यो पहिला। रूपाले खुर्सानी रोप्छिन्, म गाडी धुन्छु। गाडी धुनु पऱ्यो, गाडी एकदम फोहोर भएर 2-3 दिन भयो गाडी नधोएको, हिँडेको हिँडेको छ यताउता, खत्तम भएछ गाडी। गर्नु पनि बिचरा एक्लै भयो, बुढीलाई माइत लखटेछन्।
अँ बढेको त्यहाँ गर्नु अघि नै घोप्टो मुन्टो लागेर त गेममा पल्केछ नि त। त्यही भएर त किन घोप्टो मुन्टो लाग्छन् गर्नु अघि नै भन्छु नि मैले।
मैले
गेम खेल्न थालेको छ अचेल त। एक एक कप चिया खान पऱ्यो, त्यहाँदेखि रातो चिया दुध छैन, गाईले बिहान लात्ताले गयो।
त्यही छ, त्यही डिलामा छ।
हाम्रो घर अचम्मै छ, दुध पानी बिहान गरम गरम खान्छन्, अनि दिउँसोतिर पाहुना आयो भने रातो चिया हो। हुन त पाहुनै को आउँछ र जङ्गलभित्र धेरै आउनु,
आन र पाउन साउन को आउँछ र हाम्रो जङ्गलमा को आउँछ र हामीलाई हेर्नु।
को हेर्नु नि गर्नु पानी छैन भन्दै करायो अलि अलि पानी बगेर गएछ अब। ओ पानी बगेर गइरहेछ। त्यो एक दुई दिनको पाहुना हो क्या, दुई दिनको पाहुना हो त।
दुई दिनको अहिले बेलुका आउँदैन होला।
अस्ति पनि बेलुका हान्न त थुतेर फालिदिन्छु भन्दै थिएँ, त्यो पनि जबरजस्ती लगाएको एक पाइप पानी। त्यहाँदेखि माथि गनेर हामीलाई दुई घरलाई भएछ। आज भोलिलाई हुन्छ कि पर्सि गएर थुतेर फालिदिन्छु अस्ति भने। आज आइतबार पनि त कोही पनि आएछन् माथि, आज सन्डे आउन्नन्, सोमबार आयो भने थुतेर फालिदिन्छ नि त।
अहिले भोलि गरेर के गर्नु?
ए फाल्दै फाल्दै म त के सोच्दैछु भने फाल्यो भने मैले यो पाइप बनाएको नि त माथिबाट त मेरो पाइप लिएर आएपछि पानी आउँदै हान्न कहीँबाट। म पनि दुश्मन लिनु त फेरि खतरनाक छु नि भनेर भन्न अलि हुन्न, रिस उठ्यो भने त म खतरा छु भन्नु त अलि मिल्दैन, तर रिस उठ्यो भने त गर्छु मैले त्यति त। गर्नुलाई लिएर जाने हो, एक चिलिम गाँजा लिएर नि गर्नु भत्काइदिने हो सबै गाडाम गुडुम माथि अरे।
अँ तर खोल्सातिर लगाएर फालिदिनु त्यो के अरे फलमको पाइप, त्यो फलम के फलम
अँ त्यो हाम्रै पाइप त हो नि, किन लिएर आउने, हाम्रै पाइप हो नि गर्नु। फलाम त छोड्ने होइन अर्काको त, आफ्नो त लिएर आउने हो।
फलम सलम सबै पडाक पुडुक पारेर सबै भाँचेर फालिदिनु। हामीलाई पानी फालिदिने खोल्सातिर लगाएर फालिदिने,
त्यस्तो पडक पुडुक पार्न त सकिन्न त्यत्रो फलाम त। गर्नु सातजनाले उठाएर पो हालेको नि, कहाँ पडक पुडुक पार्न सकिन्छ, हल्लाउनै सकिन्न त पाइप, सकिन्न त, हल्लाउन पनि सकिन्न त।
फालिदिने खोल्सातिर त्यस्तो भिरमा। अँ खोल्सातिर लगाएर
हाम्रो पाइप लिएर आएपछि पानी हान्न के नि गर्नु, खालि हाम्रो पाइप लिएर आयो भने काम खत्तम होइन।
पहिला कहाँ ल्याएको?
दुई घर नेपाली छन् र त्यस्तो प्लान गरेछन् सबै हुने भने त्यही भएर लखरेका नि सबैलाई। अनि गर्नु दुई घर हुँदाखेरि त यस्तो प्लान गर्छ नेपालीहरूले, सबै हुँदाखेरि के गर्थ्यो होला अझै, त्यही भएर लखटेका नि सबै नेपालीलाई। हामीलाई पनि लखर्थ्यो नि कुन दिन। नेपाली भन्छन् रातिमा आएर मार्ला नि दुश्मनी गर्ने पनि भन्छन्, राति म बिहान म त एक्टिङ गर्नुपर्छ, झगडै गर्न आएछन् भने नि मेरो त एक्टिङ गर्नु छ भोलि बिहान आयो भनिदिन्छु भन्छ।
फर्किने हुन्थ्यो।
गणेशसित गएर कुरो गर्दै गर म भोलि बिहान आउँछु भनिदिन्छु भन्छ।
त्यो एउटा गन ल्याएर आउनु, त्यो पड्किन्छ ठिङ गर्ने
अँ मसँग त गन पो छ नि, पड्काइदिन्छु मैले त।
होइन कि त्यो केटा केटाले पक्राउँछ नि।
नपड्के नि गर्नु टाउका हिर्काइदिन्छु त्यो गर्नु। जुन एउटा गुवा काटेको छ, एउटा त छ, गर्नु घर छैन गुवा त्यो उम्लाउटु कङ मरी
छैन भन्दैछु नि, छैन छैन छैन। अँ त्यस्तो भन्छु मरिछु नि।
जिउँदैछु। अनि गुवा त ल्याइदिने त अनि
अँ पैसा चाहिन्छ नि बुवाले, के कङले ल्याइदिन्छु?
पैसा छैन, गोबर बिक्री भएन।
छैन पैसा।
हाम्रो घरमा फेरि अचम्मै छ, गोबर बिक्री भयो भने चामल भात चल्लो चल्छ, गोबर बिक्री भएन नि खत्तम।
मान्छेले सोच्दा होला फेरि, अनि दुधको पैसा भनेर सोच्दा होला,
के दुधको पैसा त खाना दामपट्टि ल्याउनु पर्ने,
अनि फेरि घिउको
घिउको पैसा घरमा सामान, युट्युबको पैसा घुम्दा ठिकै छ, सबै ठिकै छ, सबैलाई आफ्नो आफ्नो पैसा ठिक छ। गर्नु हाम्रो घर चोर आएर कहाँ पस्न सक्छ, यहाँ हेर न खालि ढोका लगाइ हेर, यहाँ हेर न खोल्दा खोल्दै आत्तिएर भाग्छ, यसरी खोलो फेरि यहाँबाट यसरी घुमाउनु पऱ्यो, आम्मामा यो खोल्दा खोल्दै उजेर हुन्छ त्यसलाई, चोर पनि भाग्छ त्यतिखेरसम्म त। अचम्मै छु, त्यही पनि अया गर्दै आफूले ऊ जाँदा जाँदै रात पर्छ हौ।
त्यो कराएरै भाग्छ नि मान्छे डरले।
हाम्रो घरको खतरनाक छ नि सिस्टम। ल म र बिट्टुले भएर गाडी पनि धोयौँ चटक्कै बनाएर। आइ बिट्टु आइज छिटो आएको उकोल धोएको बिट्टु गाडी हो नि, बिट्टु सघा आज गाडी धुन भयो यत्तिको भएपछि त अब पानी आएन भने कति दिन कति साल धुन पाइन्न। अनि बिट्टु बिट त भयो होला है खाने पनि।
हो नि, हलुवा पकाएर खाने। बिटलाई लुगा किनिदिनु पर्यो।
नचल बाबु। हाम्रो बगानमा के के छ म देखाउँछु हजुरहरूलाई। यो खुर्सानी भर्खर रोपेको, यो प्याज, यहाँ छ धनियाँ,
बेथे बेथे साग, यो बेथे साग यहाँ त बिट यहाँ कत्रो भएको
के हो यो? फलै त भिड त नि।
कत्रो फर्सी।
यो फर्सी,
यी गाजर, यी गाजर हो सलाद चर्लाङ भन्छ नि खसियाले मुन्टा भयो।
खै गाजर, ए गाजर पनि रहेछ। के हो यो? ए सलाद। यहाँ फर्सी छ, मुन्टा खाने फर्सी। यहाँ छ मटर, यो लाइन पुरै फर्सी माथिसम्म।
त्यहाँ नि फर्सी छ, मुलाको पत्ता
यहाँ छ सिमी, यहाँ मुला,
मुला हेर्न यस्तो भयो पत्ता नि फल्छ नि, पदिना खाएर यस्तो भयो।
गन्धे नि फल्दो रहेछ त। भेन्डी अरे, कमलाले नेपालबाट पठाइदिनु भएको झापाको भेन्डी। यहाँ छ मटर, ल मटर त फलेछ पनि, मटर मटर
मटर मटर सिमी सिमी।
मटर त फलेछ पनि,
सिमी हो त सिमी।
मटर हो मटर।
मटर हो नि, सिमी हो।
यो अदुवा लगाउने ठाउँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बुन। आधा दिन पनि यताउता गर्दा गर्दै गयो। मटर र सिमी हेर्दा हेर्दै आधा दिन पनि गयो। धान दिन पऱ्यो, धान दिने टाइम पनि भइसक्यो। तनाव छ गाउँघरमा यस्तो जङ्गलभित्र बसेपछि त्यो झुसली कसैले खान्छन्, कसैको घरमा हैरान कटा यहाँ नखाने घरमा यस्तो छ, देखाउ त्यहाँ। ए नखाने घरमा यस्तो छ। आएर यहीँ बस्छ, खाने घरमा गएर त खान्थ्यो होला नि बरु अन्त।
ऊ
उहाँ देखेको थिएँ मैले।
लिएर आएको नि, एक बाल्टी लिएर आएको सबैले।
अँ हो,
यसमा छ कि छैन होला भित्र?
छ नि छ, जानु जलाइदिनु हो चुलामा छ्या।
त्यही हो, त्योबाट झुसिल कुरा बन्छ।
यसमा त रहेछ यी। एउटा कोटाएर हेरौँ न कसो छ।
अह हातमा बिचके जानु
यसलाई काटेर हेरौँ यहाँभित्र कस्तो छ। यो खान्छ नि मान्छेले, म देखाउँछु यसलाई, न्याङलङ भन्छ यसलाई। खै चक्कु ल्याउँछु।
ल्याइदिन्छ बहिनी। त्यस्तो पनि खान्छ खान्छ त, मैले त खान्थेँ सानोमा। हुनुहुन्छ तपाईँले
म अपरेसन गर्दैछु, डेलिभरी हुन सकेन कि यो।
सिजरिङ डेलिभरी
यसलाई अपरेसन गरेर
यो यहीबाट माथि झुसिल कुरा बन्छ।
यसलाई
त्यो पनि म फ्राई गरेर खान्छु।
हेरबिट यहाँ नानी छ।
सर्जरी
खानै सकेको यार।
ए त्यो त गुजी रहेछ कि। ए छ त न्याङलङ छ, यसमा छ न्याङलङ।
न्याङ लाउँछ यसमा। हामीले भुटेर खान्थ्यौँ यो।
ए यो के हो?
हो, यो एक नम्बर हो।
यो गुजुङ गुजुङ हिँडेछ नि, यो क्या खान्छन् मान्छेले यसलाई मजाले भुटेर पर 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 बनाएर खान्छन् यसलाई।
हामीले स्कुलमा टिफिन त लान्थ्यौँ।
ए गुजुङ गुजुङ छ।
त्यही हो।
अँ अहिले त कस्तो हुन्छ ज्यानै
ए हेर हल्लिएको, ए
गालामा आइरहेको कस्तो।
यस्तो हल्लिन्छ है। ओ ओ
रुखमा एक डिब्बा टिपेको थिएँ, मलाई भुटेर
ल ल
भुटेर खान्छु
भुटेर खाम भन्दै थियो मलाई।
ए कस्तो हल्लिन्छ।
हो, त्यसबाट झुसी लाप्रे हुन्छ, लाप्रे।
त्यसैबाट बन्छ।
ल माथि एक उठ्यो कि यस्तो बना लिएर आएको, कस्तो मजाले भुटेर खान्छन्।
त्यही त भुटेर
यो भित्र डिम्बा जस्तो हुन्छ भन्छन्, यसको अन्डा हुन्छ यो।
अन्डा
हो, त्यही हो,
हामी त टिफिन लान्थ्यौँ स्कुलमा।
ल खाउँ,
त्यही हो।
खान्नै म त अहिले त कस्तो हुन्छ ज्यानै जुरुङ जुरुङ हुन्छ।
त्यो निकालेर अनि निकाल्छ भित्रबाट अन्डा।
कस्तो हल्लिएको। ल मैले चाहिँ आज काम पनि भ्याएँ। बिट्टु छ पढ्दै। के पढेस् बाबु? कहाँ पढ्छ यो? ए बी लेख्न भनेको यस्तो बनाएको छ है, यहाँ के अरे यस्तो छ है। यो पढ्दा यसले ए लेख्दा लेख्दै म बुढो भएर मर्छु पनि होला। ल खाना खाएर त भ्याइयो। आज हाम्रो अरू हलुवा बनाएको थियो, बिटको घरमै थियो यो हलुवा है, बिटको र दुधको हलुवा। अब यसलाई खाने हो, तातो रहेछ। ल आज ब्लग पनि एन्ड गर्छु म यहीँ। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा।
खाएको जानु पर्यो।
छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।